फर्सी नेटवर्क हेर्न कै लागि।
ल ठिक छ, ठिक छ, अलि राम्रो है, अलि राम्रो है। के मिलिरहेको छ नि तिम्रो यो लिपस्टिक मिलिरहेको छैन क्या? कस्तो मुडी मान्छे के?
मुडी मान्छेको कुरो होइन नि त, तिमी चाहिँ कस्तो मुडी नि? फोटो खिच्ने मान्छेको कामै फोटो खिच्ने हो नि, यहाँ किन आइरह?
तिम्रो लिपस्टिक मिलेन भनेर भन्नु भएन त?
मेरो लिपस्टिक मिलेन नि त, तिम्रो चासोको विषय होइन नि त यो, म मिलाइहाल्छु नि।
पत्रकारलाई हात लगाउँछौ तिमी अनि?
पत्रकारले किन यहाँ हात लगाएको मलाई चाहिँ? तिम्रो काम फोटो खिच्ने हो, तिमी खुर्को फोटो खिच, यहाँ हात लाउनु चाहिँ नआऊ, लिपस्टिक मिलेन भन्दै।
अचम्म, मोडेल बन्दैनौ तिमी, मोडेल बन्दैनौ।
मोडल बन्दैनको कुरो होइन, आफूलाई मन परेन भने विरोधमा उत्रिन पाइन्छ। उहाँ कत्रो कत्रो सेलिब्रेटीहरूले त पत्रकारलाई झापड लगाइसके, तिमी जस्ता पत्रकारले त यही फोटो खिच्न नजान्दाखेरि, तरिका नजान्दाखेरि झापड खाइसके।
कसले हानेर? अचम्म, कसले गराएर?
धन्न मेरो हातको झापड खायो।
कसले खाछ, कसले खाछ?
कसले खाछको कुरो होइन, यहाँ हेर, यहाँ त होइन फर्स्ट नेटवर्कको यहाँ एउटा लिङ्क छ, यसमा हेर।
सेलिब्रेटी र पत्रकारबीच बेला बखतमा विवाद भइरहने गर्छ। केही समय अगाडि अभिनेत्री सृष्टि श्रेष्ठले पत्रकारले गरेको प्रश्नमा रिसाएको खबर गसिप बनेको थियो। सृष्टिले आफ्नै गृहनगर चितवनमा गाजलुको टिमले गरेको पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्न चित्त नबुझेर जवाफै फर्काइनन्। गाजलुको प्रेस मिटको क्रममा एक रङ्ग पत्रकारले मिस नेपाल भइसक्नु भएको त्यही चर्चालाई क्यास गरौँ भनेर चलचित्र खेल्नु भएको हो भनेर प्रश्न सोधेका थिए। उनको यो प्रश्नले सृष्टि रिसाइन्। उल्टो उनले पत्रकारलाई प्रतिप्रश्न गरिन्, तपाईले मेरो बारेमा केही रिसर्च गर्नुभएको छ? मलाई यो प्रश्न सोध्नु अगाडि मैले के पढेको हो पहिला रिसर्च गर्नु अनि मलाई प्रश्न गर्नु।
तपाईँले मेरो बारेमा के रिसर्च गर्नुभएको छ? मलाई क्वेसन सोध्नु अगाडि
तपाईँले एउटा हिन्दी गीत खेल्नु भएको थियो पहिला मुभी होइन?
मैले के पढेछु तपाईँले रिसर्च गर्नुभएको छ?
त्यो त थाहा छैन मलाई।
त्यो पहिला गर्नु अनि क्वेसन गर्नु।
उनले उक्त प्रेस मिटमा पत्रकारले सोधेको प्रश्नको शैली नमिलेको भन्दै प्रश्नको जवाफ नदिएको बताएकी छिन्। पत्रकारसँग यसरी रिसाउनेमा अभिनेत्री रेखा थापा पनि अग्रपन्क्तिमा आउँछिन्। उनको पनि बेला बखतमा पत्रकारहरूसँग खटपट भइरहेको सुन्न पाइन्छ। रङ्ग पत्रकारसँग रिसाउनेमा रेखा र सृष्टि मात्रै होइनन्, केही अभिनेत्रीले त पत्रकारलाई ज्यान मार्ने धम्की समेत दिएका छन्। आज हामी उनीहरूका बारेमा चर्चा गर्दैछौँ। निशा अधिकारी र अनुप भट्टराई। चलचित्र लुटले 51 दिन मनाएको अवसरमा राखिएको पार्टीमा तस्बिर खिच्न लाग्दा नायिका निशा अधिकारी पत्रकार अनुप भट्टराईसँग रिसाइन्। त्यही रिसको झोकमा उनले अनुपको हातबाट क्यामेरा समेत खोस्न भ्याइन्। त्यसपछि उनीहरूबीच केही भनाभन समेत भएको थियो। विवादले चर्को रूप लिन लागेको देखेर त्यहाँ उपस्थित सबैको ध्यान उनीहरूतर्फ नै खिचिएको थियो। तर पछि भने निशाले आपसी समझदारीमा अनुपसँग माफी मागेकी थिइन्। सुमिना घिमिरे र विजय आवाज। अभिनेत्री सुमिना घिमिरे र रङ्ग पत्रकार विजय आवाजबीच पनि विवाद भएको थियो। आफ्नो बारेमा प्रकाशित समाचारका कारण सुमिनाले विजयलाई फोन मार्फत छाडा शब्दमा गाली गर्नुका साथै ज्यान मार्ने धम्की दिएको भन्दै पत्रकार महासंघले प्रेस विज्ञप्ति समेत जारी गर्नु परेको थियो। सुदर्शन गौतम र श्यामसुन्दर गिरी। अभिनेता सुदर्शन गौतम र रङ्ग पत्रकार श्यामसुन्दर गिरीबीच पनि विवाद भएको थियो। अभिनेता सुदर्शनले पत्रकार गिरीलाई भौतिक रूपमा कारवाही गर्ने धम्की दिएका थिए। नेपाली कलाकारहरू अमेरिका जाने र उतै बस्ने गरेको कारण यो अवस्थालाई कसले रोक्ने भनेर लेखिएको गसिपका कारण अमेरिकाको टेक्सासमा रहेको अभिनेता सुदर्शनले श्यामलाई फोन गरेर समाचार आफूलाई चित्त नबुझेको र केही घण्टामा समाचार नसच्याए ज्यान मार्ने धम्की दिएका थिए। प्रकाशित खबरले रिसाएको सुदर्शनले रिसको झोकमा श्यामलाई मारेर चोबारमा गाड्छु भनेको कुराले पनि निकै बजार तताएको थियो। यस्तै गरेर पत्रकारसँग रिसाउनेमा प्रियङ्का कार्की पनि पर्छिन्। अभिनेत्री प्रियङ्का कार्कीको भित्री वस्त्र देखिएका तस्बिरहरू सार्वजनिक भएपछि प्रियङ्का र अनलाइन पत्रकारहरूबीच पनि विवाद भएको थियो। पत्रकारहरूले फोटोसप गरी आफ्ना भित्री वस्त्र देखिएका तस्बिरहरू सार्वजनिक गरेको भन्दै अनलाइन पत्रकारहरूसँग प्रियङ्का रिसाइन् र यही रिसको झोकमा उनले फेसबुकमा लेखेका केही स्ट्याटसहरूले पनि चर्को विवादको रूप लिएको थियो। त्यस्तै पत्रकारसँग रिसाउनेमा नायिका शिल्पा पोखरेल पनि पर्छिन्। अभिनेत्री शिल्पा पोखरेलको इङ्गेजमेन्टको खबर केही समय अगाडि गसिप बनेको थियो। इङ्गेजमेन्टको खबरलाई नकारेकी शिल्पाका केही किस गरेका तस्बिरहरू प्रकाशित गरेर इङ्गेजमेन्ट गरेको हुन सक्ने कुरा प्रकाशित गर्दा पत्रकार उत्सव रसाइली समस्यामा परेका थिए। उनीहरूको विवादले पनि चर्को रूप लिएको थियो।
उनले आफ्नो इङ्गेजमेन्ट पनि नभएको र किस भनेको सामान्य कुरा हो भनेर प्रतिक्रिया दिएकी थिइन् नायिका शिल्पा पोखरेलले। त्यसै कुरालाई लिएर गसिप बनाउनु नहुने भन्दै शिल्पा रिसाएकी थिइन्। पहिले उत्सवलाई कारबाही समेत गर्ने धम्की दिएकी शिल्पा पछि भने सेलाइन्। उनीहरूको विवाद अहिले साम्य भइसकेको छ।
देख्यौ नि, यहाँ देखेपछि त थाहा पायो होला नि व्यवहार नराम्रो गर्दाखेरि राम्रो हुँदैन भन्ने कुरो।
देखेँ, जे पनि हातै हाल्नु चाहिँ हुँदैन क्या, जे जसरी जे भने तिम्रो हात हाले हो त नचाहिने फरक हुन्छ।
तिमीले पनि त मलाई हात हालेको हो नि होइन? टच गरे हो नि त मलाई।
जे होइन पत्रकारसँग चाहिँ हात हाल्नु हुँदैन क्या, देख्यो होला नि उनीहरूको हविगत कस्तो छ भने।
मेरो तिमीले पनि सेलिब्रेटलाई हात हाल्ने हक चाहिँ पाएको छैनौ के? जे पाए त्यो गए जाऊ, तिमी जस्तो त हजारौँ आउँछन् यहाँ फोटो खिच्नको लागि।
नचाहिने कुरा त।
फर्सी नेटवर्क हेर्न कै लागि।